मैले आज तपाईहरुलाई relationship and fellowship with God, यसको मतलब परमेश्वरसँगको सम्बन्ध र हाम्रो परमेश्वरसँगको नाता के हो भन्ने बारेमा तपाईहरुसँग बुझाउँदैछु है। समाजमा बस्दा हाम्रो कुल वंशले दिएको वंशजको आधारमा नाता अथवा घरानाको एउटा सम्बन्धको कुरा गरेँ मैले। हाम्रो परमेश्वरको घरानाको नाता के हो तपाईँ र मेरो, किन हामी यसरी यहाँ जम्मा भएका छौँ? तपाईहरूलाई कति आफ्नो पुस्ताको बारेमा थाहा छ? तपाईहरूलाई आफ्नो मेरो यो जातिबाट, म यो कुलबाट आएको भन्ने लाग्छ नि है। मेरो कुल त कति खानदानी हो, आज मैले पो यस्तो गर्न सकेन, त्यो नठान्नुहोस् कि म यस्तो चाहन्छु मान्छे होइन भन्ने धेरैलाई लाग्छ होइन। जहिले पनि परिचय गर्दाखेरि मानिसहरूले चाहिँ आफ्नो अलि ठुलो घरानाको, आफू ठुलो घराना भएको, अलि सबैले मानेको, इज्जत पाएको व्यक्तिको परिचय दिन मन लाग्छ। अलि गरिबको घरमा जन्मेको भएदेखि हेप्छन् कि भन्ने लाग्छ होला मान्छेलाई। त्यो मानिस त हो आखिर होइन। मलाई त्यति धेरै मेरो पुस्ताको बारेमा तीन पुस्ता त अब कण्ठै हुनुपर्छ। सरकारी कामकाजमा पनि तीन पुस्ता नभई हुँदैन। 4-5 पुस्तासम्म थाहा हुन्छ धेरै व्यक्तिहरूलाई, अलि धेरै सरोकार राख्नेहरूलाई। धेरैजसो मान्छेहरूलाई चाहिँ त्यति थाहा हुँदैन। तर हामीलाई बाइबलको कुरा ल्यायो भने र हाम्रो परमेश्वरको पुस्ताको कुरा ल्यायो भने, परमेश्वरले जुन मानिसलाई सृष्टि गर्नुभयो, सृष्टिदेखिका पुस्ताहरूको लेखा परमेश्वरले राख्नुभएको छ। अनि म तँलाई आशिषको मोल बनाउनेछु, तँलाई आशिष दिनेहरूलाई म आशिष दिन्छु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु, र तँद्वारा नै पृथ्वीका समस्त कुलले आशिष पाउनेछन्। आमेन। परमेश्वरले अब एउटा योजना मानिसको उद्धार र मुक्तिको निम्ति, परमेश्वरले मानिसलाई सृष्टि गर्दाखेरि अनन्तको जीवन दिएर सृष्टि गर्नुभएको थियो, मरण त्यसमा थिएन। तर अनाज्ञाकारिताको कारण मरणशील मानिस भयो। यो मरणशील मानिसलाई कति समयसम्म परमेश्वर, 20औं पुस्तासम्म परमेश्वर क्रोधित हुनुभयो, वास्तै गर्नु भएन। तर पछाडि अब मैले मेरो आफ्नै स्वरूपमा बनाएको, मैले सृष्टि गरेको मान्छेलाई म टिठाउँछु, यसलाई म फेरि सुधारिने मौका दिन्छु भनेर अब्राहमलाई बोलाउनु भयो। र यो अब्राहमले जसै परमेश्वरले बोलाउनु भएको थियो त्यसै अनुसार सबै कुरा छोडेर आए। एउटा घरानाको स्थापना, एउटा कुलको, एउटा वंशको स्थापना गर्न परमेश्वरलाई मन पर्यो। अब घराना भनेर तपाईहरूले के कुरालाई बुझ्नुहुन्छ? मैले घरानाको बारेमा शब्दकोशहरूमा खोज्दा एउटा उच्च कुल, घराना भन्नाले एउटा उच्च कुललाई जनाउने रहेछ अथवा प्रसिद्ध खानदान। अघि मैले हजुरलाई भन्थेँ नि, म चाहिँ यो खानदानको मान्छे हो, चाहन्छु नि मलाई नसम्झनुहोस्। अथवा एउटा वंश कुललाई पनि हामीले बुझ्ने गर्दछौँ। एउटा उच्च कुल, उच्च घराना, प्रसिद्ध नाम कमाएको प्रख्यात घराना अथवा वंशलाई हामीले चाहिँ घराना भनेर यसरी भनेको रहेछ। ओबादिया 1:18 याकुबको घराना चाहिँ आगो र योसेफको घराना चाहिँ आगोको ज्वाला हुनेछ भनेर बताएको रहेछ। याकुबको घराना आगो अनि योसेफको घराना चाहिँ आगोको ज्वाला हुनेछ भनेर बताइएको रहेछ। त्यस्तै अब यो घरानासँग सम्बन्धित एउटा कुरा आयो, नाता, रिलेसनसिप है। मैले आज तपाईहरूलाई Relationship and fellowship with God. यसको मतलब परमेश्वरसँगको सम्बन्ध र हाम्रो परमेश्वरसँगको नाता के हो भन्ने बारेमा तपाईहरुसँग बुझाउँदैछु है। नाता भन्नाले घराना कुल यिनै सँगै आयो। एउटै कुलमा जन्मनाले, एउटै कुलमा एउटै वंशमा जन्मिँदै आएको आफ्नो नाता मेरो आफ्नै कुलको हो भन्ने कुरा, अथवा विवाह आदिले गर्दा जोडिएको पारस्परिक सम्बन्ध। विवाह गरेर पनि हामीले अब आफ्नो नाता आफ्नो घराना बदलिन्छ नि, अहिले आफ्नो कुल नै बदलिन्छ। अथवा जन्मबाट पनि आयो र विवाहको सम्बन्धबाट जोडिएको गाँसिएको सम्बन्धबाट पनि फेरि अर्को घरानाको स्थापना भयो। अथवा साइनोको कुरा गर्दाखेरि मलाई मिज्यू मितिनी भनेर खुब मायालु साइनो, भान्जा, कति मिठो भान्जा भनेपछि यस्तो प्यारो शब्द लाग्छ मलाई, भान्जा बाबु भनेर है। तपाईँहरूका धेरै भान्जा भान्जीहरू होला। हामीहरूको पालामा मित लगाउने भनेको एकदम बेस्ट फ्रेन्डसँग अथवा बेस्ट फ्रेन्ड साथीहरूले, केटीहरूले चाहिँ मितिनी लगाउने, केटाहरूले मित लगाउने। मित एकदमै आफ्नै कुलको जस्तै गरेर आफ्नै एकदम नजिकको नातेदारको रूपमा लिइन्थ्यो र मितका छोराछोरीलाई विवाह पनि गरिन्थेन। मितको छोरा मितिनीको छोरा छोराछोरी मितको विवाह चल्दैन थियो, किनभने यसलाई पनि एकदमै नजिकको नाता मानिन्थ्यो। तर आजकल त्यति मैले मित लगाएको मेरो मित हो मेरो मितिनी हो भनेको त्यति सुन्दैन मैले। तर मित मितिनीको नाता चाहिँ एकदमै घनिष्ठ सम्बन्ध भएको नाता हो। अथवा साइनो मित्रता अथवा नाता, यो चाहिँ संसारमा भएको हाम्रो नाता भयो। यो त सांसारिक, हामी समाजमा बस्दा हाम्रो कुल वंशले दिएको वंशजको आधारमा नाता अथवा घरानाको एउटा सम्बन्धको कुरा गरेँ मैले। आज मैले तपाईँहरूलाई यो घरानाको कुलको नाताको सम्बन्ध मात्र होइन, हाम्रो परमेश्वरको घरानाको नाता के हो तपाईँ र मेरो, किन हामी यसरी यहाँ जम्मा भएका छौँ, किन हामी भेला भएका छौँ, हाम्रो सम्बन्ध के हो, हाम्रो नाता, हाम्रो घराना के हो, यस बारेमा पनि तपाईँलाई मैले केही कुरा बताउन मन लागेको। परमेश्वरले एउटा घराना म बसाल्छु, तेरो घराना आफ्नै घराना छोड्दे, म नयाँ, त आशिषको मोल भइस्, तेरो शाखा सन्तान, तेरो वंश आकाशका तारा सरह हुनेछन्, तेरो वंश समुद्रका बालुवा सरह हुनेछन्, तँलाई म छुट्टै आशिष दिन्छु, तँलाई आशिष दिनेलाई तिनीहरूलाई म आशिष दिन्छु, तँलाई श्राप दिनेलाई तिनीहरू श्रापित हुनेछन् र तँद्वारा नै समस्त पृथ्वीका मानिसहरूले आशिष पाउनेछन्। चाहन्छु कुरा हो होइन? त हामी यो परमेश्वरको घरानाका अथवा हिब्रू जातिको यहुदी कुलबाट आएका त्यो यहुदी कुलका घरानाका मानिसहरू हामी होइनौँ, यो अब्राहमका सन्तानबाट पनि होइनौँ हामी। त हामी कसरी परमेश्वरका घराना भयौँ त? कसरी परमेश्वरका सन्तान, कसरी परमेश्वरको पुजारीहरू, कसरी आराधना गर्नेहरू हामी बन्यौँ त? यो पनि अचम्मको कुरा छ है। र तपाईँ र मैले आज येशू ख्रीष्टसँग हाम्रो कस्तो नाता रहेको छ भन्ने बारेमा पनि बढी केन्द्रित हुन मन लागेको छ, जसले गर्दा हाम्रा सबै पाप येशू ख्रीष्टले अधर्म मेटेर एउटा नयाँ सम्बन्ध, हामीलाई स्वतन्त्र बनाएर एउटा नयाँ सम्बन्धको स्थापना गर्नुभयो, जसले आफैलाई क्रुसमा टाँगेर तपाईँ र मलाई आफ्नै नातेदार बनाउनलाई, रगतको साइनो जोड्नलाई, हामी आमा बाउ डिसेन्डेन्ट्स वंशजको आधारमा त आएका होइनौँ, तर ख्रीष्टले क्रुसमा चढाएको बलिदान रगतको नाताले तपाईँ र म आज यस ठाउँमा छौँ, जुन अनन्तको नाता हो। आमेन। एउटा दिदीले मलाई आजभन्दा 30 वर्ष अगाडि, तिमीहरू त मेरो सांसारिक नाताको सम्बन्ध हो, किरण भाइ मेरो प्रभुसँगको नाता हो जो चाहिँ अनन्त अनन्तसम्म मसँग हुनुहुनेछ भन्नुभएको थियो। एउटा सम्बन्ध र नाताको कुरा मैले गर्दै गर्दाखेरि आदमदेखि नुहासम्म कति पुस्ता हुन्छ, कति कुल हुन्छ?
अथवा आदमदेखि आएर येशू ख्रीष्टसम्मको नाता सम्बन्ध कति कुल हुन्छ होला? कसैलाई थाहा छ भने मलाई भन्नुहोस्। मत्तीको पुस्तकमा पनि तपाईँले पाउनुहुन्छ, लुका पुस्तक पनि पाउनुहुन्छ। तपाईँले धेरै बाइबलका कमेन्ट्रीहरू यताउता खोजखाज गर्नुभयो भने, सरोकार राख्नुभयो भने पाउनुहुन्छ। आदमदेखि नोआसम्म 10 कुल, नोआदेखि अब्राहमसम्म 10 कुल। आदमदेखि नोआसम्म कति कुल? 10 कुल। नोआदेखि अब्राहमसम्म कति कुल? अब अब्राहमदेखि आयो, अब्राहमदेखि दाउदसम्म 14 कुल। अब्राहमदेखि दाउदसम्म 14 कुल। त्यसपछि दाउददेखि इजरायलीहरू चाहिँ बेबिलोनमा त्यो निर्वासित भएको बेलासम्म 14 कुल। निर्वासित भएर छुटकारा पाएपछि येशू ख्रीष्टसम्मको 14 कुल। कति कुल जोड्नु साथै मैले सबै भन्ने, कति धेरै लामो कुलबाट, अझ यो दाउदबाट आएको अथवा अब्राहमबाट आएको कुलमा पनि तपाईँ र म होइन, अन्य जातिहरू, अन्य जातिहरू जो परमेश्वरका जाति होइनन्, परमेश्वरका घराना अथवा कुलका मानिसहरू होइन। हामी दाउदको घरानाका हामी भन्छौँ, कहिलेकाहीँ येशूको घरानाका हामीले भन्छौँ, परमेश्वरका राजकीय पुजारी गिरीहरू पनि हामीले भन्छौँ। येशू प्रभुले मत्तीको पुस्तकमा भन्नुभयो, तपाईँका आफ्नैहरू, तपाईँका आफ्ना कुलका आफ्ना आफन्तहरू आइरहेका छन् बाहिर भेट्न। उहाँसँग बोल्नलाई येशूले मत्ती 12:48-50, मैले दुई चार पद छु हेर त, तर उहाँले बोल्नेलाई येशूले भन्नुभयो, मेरी आमा को हो, मेरा भाइहरू को हुन्? अनि उहाँले आफ्नो हातले चेलाहरूलाई देखाउँदै भन्नुभयो, हेर मेरी आमा, हेर मेरा भाइहरू, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ त्यही नै मेरो भाइ र मेरी बहिनी हुन् र मेरी आमा हुन्। आमेन। त्यसो भए हामी याकुबको घरानाको पनि होइनौँ भन्ने भनाइले चाहिँ बाइबलको एउटा प्रमुख अवधारणालाई के जनाउँछ भने, जहाँ याकुबका सन्तानहरू जसलाई इस्राएल पनि भनिन्छ, लाई प्राय याकुबको घराना अथवा याकुबका छोराहरू भनेर चिनिन्छन्। उनीहरू परमेश्वरका चुनिएका वंश वा उहाँका निजी प्रजा भनिन्थ्यो। याकुबको घरानाकालाई उहाँका निजी प्रजा, उहाँका चुनिएका वंश भनेर भनिन्थ्यो। उनीहरूले त हामीले छोएको पानी पनि खाँदैनथे। यहुदीहरूले, तपाईँलाई सामरी स्त्रीको कुरा त थाहा होला, येशू बाटैमा हिँड्दै गर्दाखेरि बस्नुभयो अनि सामरी स्त्रीलाई मलाई पानी देऊ भन्दा आफै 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 यहुदीहरूले हामीले छोएको खानु हुँदैन, खाँदैनन्, त्यस्तो नहोस्। उनीहरूसँग छोइ छिटो पानी पनि नचल्ने। र आज हाम्रो समाजमा पनि त्यस्तै छ होइन, छोइ छिटो पानी, उपल्लो घराना तल्लो घराना, तर धेरै हटिसक्यो। संविधानले यसलाई वञ्चित गरे पनि यस्तो कुराहरू ल्याउन अथवा यस्तो व्यवहार गर्न पाइन्न भने पनि पुस्तौँदेखि चलिआएको यस्ता संस्कारहरूलाई हटाउन निकै गाह्रो हुँदो रहेछ। सर्वोच्च अदालतले फैसला गरे पनि अनि कडा कानुन ल्याए पनि मानिसले चलाएका रीतिरिवाजले मान्छेलाई कति गाँच्दो रहेछ र यो सम्बन्धबाट, यो कुराबाट हटेर आउन निकै कठिन हुँदो रहेछ। यद्यपि हामी परमेश्वरका घरानाका हामीलाई कुनै भेदभाव छैन, तैपनि फेरि हामी त्यही संस्कारबाट आएको, त्यही कुलबाट आएको र हामीहरू भित्र अलिकति डर, अलिकति त्यस्तो भावना जीवितै हुने रहेछ। मलाई केही भन्छन् कि, म यस्तो हो, केही सोच्छन् कि, र समाजमा यस्ता कुराहरू अझै घट्दैछन्, हुँदैछन्। यद्यपि यो वञ्चित छ कानुनबाट, गर्न पाइँदैन। हामी मैले सामरी स्त्रीको कुरा गरेँ, छोएको खान हुँदैन, पकाएको त छोड्नुहोस् खानेकुरा, पानी पनि छोएको खान हुँदैन भनेपछि हाम्रो हिन्दू संस्कारमा अगाडि अगाडि भएको गाउँमा कुना काप्चामा भएको रीतिथिति त्यस्तै। हामी मुक्तिको अधिकारबाट वञ्चित रहेका अन्य जातिहरू जस्तो थियौँ। यिनीहरू मुक्तिको लागि होइन, यिनीहरू अन्य जाति, मुक्ति त हाम्रो लागि हो। हिब्रू जातिहरू, यहुदी जातिहरूको कुलको लागि मुक्तिको लागि परमेश्वरले रोजेको जाति भनेर त्यसरी भनिन्थ्यो। एकपल्ट हामी बिराना परमेश्वरदेखि टाढिएका थियौँ, तर परमेश्वरले हामीलाई ठुलो कृपा र अनुग्रह देखाउनु भयो, हामीलाई टिठाउनु भयो, हामीलाई त्याग्नु भएन। आमेन। त्यसैले येशूले भन्नुभयो कि यी सबै नातालाई येशूले काटिदिनु भयो, चिरिदिनु भयो। ती सबै लेखेका कुराहरूलाई येशूले च्यातिदिनु भयो। कहाँ? जब उहाँ क्रुसमा टाँगिनु भयो त मन्दिरको पर्दा समेत च्यातियो। यस्ता रीतिरिवाजहरू येशूले सबै च्यातिदिनु भयो, तोडिदिनु भयो, बन्धनहरू छिनालिदिनु भयो, रद्द गरिदिनु भयो। इसाई विश्वास अनुसार ख्रिस्टमा विश्वास गर्ने अन्य व्यक्तिहरूलाई शारीरिक भाइ बहिनीहरू कसलाई अरे? ख्रिस्टमा विश्वास गर्ने अन्य व्यक्तिहरूलाई शारीरिक भाइ बहिनीहरू होइनन्। यो त एक आत्मिक नाता हो। हामी शरीरमा र हामी वंशजबाट अथवा बाबुको सन्तानबाट आएका होइनौँ, तर हामी एउटा रगतको नाता, क्रुसको रगतको नाताले हामी आत्मिक नाता गाँसेका हौँ। आमेन। आत्मिक घरानामा हामी सरेका हौँ। आमेन। ख्रिस्टमा साझा यो पहिचान हाम्रो। हामी जुनसुकै धर्म, जुनसुकै संस्कारबाट आएका भए पनि हाम्रो साझा पहिचान हाम्रा परमेश्वरका जातिहरू हामी हौँ। र रगतको नाताभन्दा पनि बाहिर छ यो नाता, हाम्रो आफ्नो वंशजको नाताभन्दा फरक छ यो नाता। येशू आफैले परिवारको अवधारणालाई पुनः परिभाषित गरिदिनु भयो कि मेरा भाइ बहिनीहरू ती हुन् जसले मेरा आज्ञा पालन गर्छन्, मेरो वचन सुन्छन्। आज तपाईँ र मेरा, हामी पनि दाजुभाइ दिदीबहिनीहरू, हाम्रा आमा बाबुहरू तिनै हुन् जसले परमेश्वरको वचन सुन्छन् र आज्ञा पालन गर्छन्। त्यो 30 वर्ष अगाडि त्यो दिदीले भनेको कुरा मैले वचन तयार गर्दै गर्दा सम्झना आयो। त्यो दिदीले मलाई त्यसो भन्नुभएको थियो, यो भाइ मेरो अनन्त अनन्तसम्म बस्ने भाइ हो। त्यसैले उहाँले यो अवधारणालाई, यो पारिवारिक अवधारणालाई, यो छुवाछुतको विभेदलाई पुनः परिभाषित गरिदिनु भयो येशू प्रभुले। र उहाँको इच्छा पालन गर्नेहरू नै उहाँका आमाहरू, उहाँका भाइहरू, दाजुहरू र दिदीबहिनी भनेर बताउनु भयो। आमेन। यो मत्तीको पुस्तक 12 अध्यायको 48-50 पदतिर छ, लुकाको पुस्तकमा पनि छ। त्यसैले हामीले अनन्त जीवन प्राप्त गर्न, अनन्त जीवनको लागि हामीलाई यो जुन नातामा गाँस्नुभयो पाउनको लागि त पहिला हामीले येशू ख्रिस्टलाई आफ्नो प्रभु भनेर स्वीकार गर्नु पर्यो नातामा गाँसिनलाई, अनि मुक्तिदाता भनेर स्वीकार गर्नु पर्यो। आफ्ना पापहरू र अधर्महरू, आफूले गरेका सांसारिक कुराहरू, धेरै नराम्रा कुराहरू पाप भनेर पश्चाताप गर्नु पर्यो र विश्वास गर्नु पर्यो र आज्ञाकारिताको जीवन बिताउनु पर्यो। प्रभुले भन्नुभयो, जस्तो सुकै पापमा आएकोलाई पनि अब उपरान्त तिमीले यसो नगर भन्नुभयो। आमेन। त्यसैले हामी पनि त्यसरी नै जानुपर्छ। 7 पटक क्षमा गर्ने त कुरै छोडिदिउँ, अब क्षमा कति पटक दिनुपर्छ? अनि मान्छेले सोध्दै जाँच्थे, उहाँले जुन परिवारको पुनर्परिभाषा गर्दाखेरि चाहिँ क्षमा कति पटक दिनुपर्छ होइन, यस्ता जवाफहरू धेरै आउँथे। उहाँले 7 गुणे 70 पटक भनेर जवाफ दिनुहुन्थ्यो।
त्यसरी परमेश्वरले नयाँ नयाँ तरिकाबाट सबात दिनमा काम गर्नुहुन्न भनेर सोद्धाखेरि सबात दिन ठुलो कि उसको जीवन ठुलो भनेर मान्छेहरूलाई अचम्म रूपले एकदमै सोच्ने बनाउनुहुन्थ्यो, जुन कुरा सत्य हुन्थ्यो। आमेन। त्यसैले परमेश्वरसँग हाम्रो एउटा विशेष योजना छ, तपाईँ र मेरो भलाइ र उन्नतिको लागि, हाम्रो दुर्गति अथवा कुभलाइको लागि होइन। उहाँले जे गर्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ। र पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, अरू सबै कुरा तिमीहरूलाई थपिने छन् भनेर चाहिँ बताउनुहुन्छ। उहाँले तपाईँ र मेरो बिचमा एउटा घनिष्ठताको नाता स्थापित गर्न चाहनुहुन्छ। यदि कसैले परमेश्वरलाई ग्रहण गरे, मेरो पिता भनेर ग्रहण गर्यो भनेदेखि यूहन्ना 1:12 उहाँले तिनीहरूलाई आफ्नो छोराछोरी हुने हक अधिकार दिनुहुन्छ। आफ्नो मुखले स्वीकार गर्ने र आफ्नो हृदयमा विश्वास गर्ने, आफ्ना पापहरूलाई पश्चाताप गर्ने, मैले गल्ती गरेँ अब म गर्दिनँ भन्ने प्रतिज्ञा गर्ने र उहाँसम्म उहाँ मेरो बुवा हो भनेर र म तपाईँको छोराछोरी हो भनेर घोषणा गर्नेलाई परमेश्वरले त्यो अधिकार दिनुहुन्छ। यो वचनले भनेको कुरा। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। पहिलो पत्रुसको 2:9 पदमा यसरी भनिएको, उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यकर्म पूर्ण कामहरूको घोषणा गर्न सक। अर्को कुरा, उहाँका आश्चर्यपूर्ण कामहरूको घोषणा गर्न सक। उहाँ जब हिँड्दै गर्नुहुन्थ्यो, उहाँले जन्मेका मान्छे अन्धाका आँखा खोलिदिनु भयो। आवश्यकतामा जहाँ हुनुहुन्थ्यो जानुहुन्थ्यो, यतिसम्म कि उनीहरूको संस्कार पानीलाई दाखमध्ये बनाइदिनु भयो, सबै कुरा हेरिदिनु भयो। लङ्गडालाई हिँडे, अन्धाहरूले देखे, मुर्दाहरू बौजिए। परमेश्वरको काम अचम्म र उदेकका काम परमेश्वरले गर्नुभयो। र उहाँले हामीलाई पवित्र आत्माको वरदान र भरिपुरीको जीवन जिउने त्यो अधिकार पनि दिनुभएको छ। अहिले हामीलाई धेरै आशिष दिनुभएको छ प्रभुले। कतिजनालाई थाहै छैन यो कुरा। हिजो बेलुका मात्रै यति धेरै आनन्दित हाँसेर कोही आँखाबाट यहाँसम्म आँसु आइन्छ, थाहा छैन उनीहरूलाई रोएको म रोएको छु भन्ने। परमेश्वरको प्रार्थना, उपस्थिति चाहनुहुन्छ शुक्रबार 4 बजे आउनु न, तपाईँलाई थाहा हुन्छ कि परमेश्वरको उपस्थिति कस्तो हुनेछ, थाहा होला तपाईँलाई। आमेन। हामीले 12 वर्षभन्दा अगाडि यस्तै हुन्थ्यो मण्डलीमा। यहाँ बेलुका 200 भन्दा मान्छे बढी हुन्थे, 8 बजेको थाहा हुँदैन थियो। अब यो जागृति फेरि सुरु भएको छ। यसमा पछि पर्नुभयो भने सधैँ पछि पर्नुहुन्छ। त्यसैले हामी एकपल्ट उहाँका प्रजा थिएनौँ, तर अब अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। हामीहरू एकपल्ट तिमीहरूको कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। मलाई धेरै वर्ष पहिला 1994 मा टोरन्टो ब्लेसिङ भनेर एयरपोर्ट क्रिस्चियन फेलोसिपमा अचम्मको काम पास्टर जोन र क्यारोलसँग परमेश्वरले बोल्नुभयो र संसारभरि उनीहरूले यो जागृति पवित्र आत्माको भरिपुरीको जीवन कस्तो हुन्छ भनेर त्यो हेर्न गए त्यहाँ। यति रमाइलो भयो। फेरि पवित्र आत्माले जगाउने काम गर्नुहुन्छ, नयाँ बनाउने काम, दान वरदान दिने काम, परमेश्वरको काम अचम्म र उदयका काम गर्नुहुन्छ भन्ने कुरा इन्कार गर्थे। म जाँदा भर्खर मात्र यो जागृति आएको थियो, त्यहीँबाट म जन्मेर आएको। त्यहीँ मैले कसले गर्दो रहेछ हेरौँ, कसले ढाल्दो रहेछ हेरौँ, कसले छुँदो रहेछ, मलाई कति कष्ट र दुःख छ भनेर यसरी बस्थे। पास्टर आउनुहुन्थ्यो, हात राख्नुहुन्थ्यो, म किन ढल्ने भनेर खुट्टा पछाडि गरेर डरिएर बस्थेँ म एक दिन, धेरैपल्ट। तर एक दिन परमेश्वरले मलाई यसरी छुनुभयो, म कहाँ गएँ के भएँ थाहै छैन। त्यो दिनदेखि यता मलाई कहिल्यै पनि दुःख लाग्दैन, त्यति स्वतन्त्र बनाउनु भयो आजसम्म। आजसम्म म यत्तिकै जोसिलो, यत्तिकै खुसी, त्यो खुसी पवित्र आत्माले मलाई भरिदिनु भएको हो। आमेन। यो कसैले न डाहा गरेर हुन्छ, न कसैले रिस गरेर लिन पाइन्छ, न कसैले रिस गरेर हटाउन पाइन्छ। यो किन कहाँबाट दिनुभएको प्रभुले? माथिबाट दिनुभएको। जब परमेश्वरले मुठी खोल्नुहुन्छ कसले रोक्न सक्छ? जब परमेश्वरले आशिष दिनुहुन्छ कसैले रोक्न सक्दैन। आमेन। तपाईँ अचम्म रूपले परिवर्तन हुनुहुनेछ। आमेन। तपाईँले अचम्म रूपले भूत आत्माहरू भागेका, बिमारीहरू निको भएका देख्नुहुनेछ। धेरैजना बिरामी निको भइसके, म नाम लिन्न। चाखेर हेर्नुहोस्, आएर हेर्नुहोस्, पछि नपर्नुहोस्। काम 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 काम, मलाई फुर्सद छैन प्रार्थनामा आउने, मलाई फुर्सद छैन त्यहाँ सुन्ने। एक घन्टाको समय मैले धेरै पैसा कमाउँथेँ, मैले पनि कमाउँथेँ धेरै पैसा। पैसा सबैले कमाउँछन्, कमाउन गयो भने। प्रार्थना गर्ने समय छैन। जब तपाईँ टाउको दुख्छ, केही शरीरमा केही गाह्रो हुन्छ, जानुहुन्छ हस्पिटल, तपाईँको ब्लड रिपोर्ट खराब छ भनेर डाक्टरले जब भन्छ, तपाईँ छाँगाबाट खसेको जस्तो हुनुहुन्छ र अनि प्रार्थना चाहिन्छ। अनि प्रार्थना गर्न फोन गरेर यहीँ आउनुहोस् कि मण्डलीमा जतिखेर पनि उपलब्ध, पास्टरहरूलाई जतिखेर सङ्गतिहरूमा जति पनि उपलब्ध। कहिले? जब ब्लड रिपोर्ट बिग्रिन्छ। त ब्लड रिपोर्टै नबिगार्नु न, परमेश्वरसँगको सम्बन्धलाई अझै बलियो बनाउनुहोस्, ब्लड रिपोर्ट नबिगार्नुहोस्, नरुनुहोस्, परमेश्वरले तपाईँलाई ठिकठाक बनाउनुहुन्छ। आमेन। परमेश्वरसँगको घनिष्ठता कायम राख्नुहोस्, तपाईँ चिन्तै गर्नु पर्दैन। अनि हामीहरू जस्ता मान्छे, तिमीहरू त आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग, तिमीहरूको मन बदल, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू पनि त्यस्तै पवित्र हुनुपर्छ। आमेन। तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा परिवर्तन हौ, पवित्र हौ, किनभने लेखिएको छ पहिलो पत्रुसको 1 अध्यायको 14-15 पदतिर जानुभयो भने हुन्छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। यदि पवित्र नाता तपाईँले गाँस्न चाहनुहुन्छ भने, पवित्र वंशमा यदि तपाईँ म वंशजको नाता जोड्न जान्छु भन्नुहुन्छ भने, पवित्रताको वंशजमा, धार्मिकताको वंशजमा, तपाईँ म धार्मिकताको वंशजमा अगाडि जान्छु भन्न चाहनुहुन्छ भने तपाईँ आफूले पनि धार्मिकताको जीवन जिउनुपर्छ, पवित्रताको जीवन जिउनुपर्छ। आमेन, हालेलुया। परमेश्वरको वचनले भन्छ तिमीहरू त संसारका ज्योतिहरू हौ, अनि डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर त छोप्दैनन्, तर सामदानमाथि राख्छन् र घरमा आउने सबैको निम्ति तिनले उज्यालो दिन्छन्। र त्यसरी नै तिमीहरूको ज्योति पनि मानिसहरूको सामु चम्कोस् भनेर वचनले भन्छ। र हामी सुसमाचार प्रचार गर्न यति डर, यति त्रास, कतै म क्रिस्चियन हो कि भन्ने थाहा पाउँछन् कि डर। अनि तपाईँले कसरी आशिष पाउने? जब तपाईँले परमेश्वरलाई उचाल्नुहुन्छ, तपाईँलाई परमेश्वरले उचाल्नुहुन्छ। म्याम, यो हो फर्मुला। तपाईँले परमेश्वरलाई उचाल्ने, परमेश्वरले तपाईँलाई उचाल्ने है। परमेश्वरको नाम उहाँको प्रख्यात बनाउने, तपाईँको नाम प्रख्यात बनाउने। तेरो नाम प्रसिद्ध प्रख्यात बनाउनेछु भनेर अब्राहमलाई भन्नु भएन? तैँले मानिस् भने, तँ हिँडिस् भने, तैँले गइस् भने, मैले भनेको कुरा सुनिस् भने तेरो नाम म प्रसिद्ध बनाउनेछु, तँलाई म आशिष दिनेछु। संसारका सबै कुलबाट आशिष पाउने तँबाट नै पाउनेछ। हेर्नुहोस् त, तपाईँबाट पनि तपाईँ र मेरो कुलमा आशिष जान्छ। हाम्रो आज्ञाकारिताको जीवनले, हाम्रो आराधनाको जीवनले, हाम्रो पवित्रताको जीवनले। आमेन। त्यतातिर पनि हामी सोच्नुपर्छ। अनि बाइबलले ज्योति हुनु र गरिबहरूको सेवा गर्नु भन्ने दुवैमा जोड दिएको छ। सेवा गर्ने, म भोकाएको थिएँ तिमीहरूले मलाई खाना दिएनौ, म जेलमा थिएँ, येशूले भन्नुभयो म जेलमा थिएँ तिमीहरूले मलाई भेट्न आएनौ, म कष्टमा थिएँ तिमीहरूले मलाई वास्तै गरेनौ, हैन? अनि प्रभु तपाईँलाई त कहिले पनि जेलमा बसेर त्यसो भनेको देखेन, कष्टमा परेको देखेन, अन्त हो यो दुखीहरू गरिबहरूलाई मेरो नाउँमा जे जति गर्यौ त्यो मेरै लागि गर्यौ। आमेन, मेरै लागि गर्यौ। त्यसरी ज्योति बनेर हिँड्ने र दुखी र गरिबहरूको सेवा गर्ने, परमेश्वरको ज्योतिमा हिँड्ने तिनीहरू नै हुन्। यदि हामी त्यसरी सोचेका छौँ भने असल कुराको प्रदर्शन चाहिँ काममा, व्यवहारिकमा बदलिन्छ। हामी त्यसमा पनि हुनुपर्छ। यदि तपाईँले भोकाहरूको लागि आफूलाई खर्च गर्नुभयो र उत्पीडनमा परेका उत्पीडितहरूको लागि आवश्यकताहरू पुरा गरिदिनु भयो भने तपाईँको ज्योति अन्धकारमा त्यहीँ उद्याउनेछ। आमेन। जहाँ अन्धकार छ त्यहाँ ज्योति सर्नुभयो भने, जहाँ अँध्यारो छ त्यहाँ टर्च बालिदिनु भयो भने त्यहाँ नै तपाईँको ज्योति चम्किनेछ। आमेन। र तपाईँको रात चाहिँ दिउँसो जस्तै हुनेछ। आमेन। अन्धकारमा उत्पीडितहरूको उत्पीडनकोमा तपाईँले सहायता गर्नुभयो भनेदेखि त्यहीँ नै तपाईँको ज्योति चम्कनेछ। परमेश्वरले संसारका सबै प्राणीहरूलाई बनाइसकेपछि मानिसलाई आफ्नै स्वरूपमा बनाएको कुरा त तपाईँले सुनिसक्नु भएको छ। यसको मुख्य कारण चाहिँ मानव र परमेश्वरको बीचको अद्वितीय र अर्थपूर्ण सम्बन्ध, अद्वितीय, एभरलास्टिङ, कहिले पनि नसकिने, ननासिने सम्बन्ध स्थापित गर्नको लागि विशेष गरेर उसको मर्यादा, उसको सम्बन्धको क्षमता र सृष्टिको भण्डारीको रूपमा भूमिका खेल्न र उहाँसँग घनिष्ठ सङ्गतिको अनुभव दिलाउन परमेश्वर साथै परमेश्वरको महिमा गर्न र अनन्तको सम्बन्धको आनन्द लिन बनाउनु भएको। आमेन। कति धेरै घनिष्ठतासँगको सङ्गतिमा उहाँहरूलाई आनन्दित तुल्याउन र अनन्तको सम्बन्धको आनन्द लिन। यहीँ नै मेरो आमाले मलाई के भन्नुहुन्थ्यो भनेदेखि, बाबु मेरो परमेश्वरले म यस्तो यहाँ भउँदा त मलाई कुनै मैले मागेको कुरा सबै दिनुभयो, मेरो प्रार्थना सुन्नुभयो भने उहाँले मलाई केही गरी पनि स्वर्गमा छोड्नु हुँदैन, म ढुक्क छु भन्नुहुन्थ्यो। अनन्तको स्वर्गीय आनन्द हामीले यहीँ लिनुपर्छ, शङ्का र उपशङ्का होइन। आमेन, हालेलुया। त्यसैले हामीले मानिसहरूलाई उहाँले ज्ञान, बुद्धि र इच्छा शक्ति दिनुभयो ताकि उनीहरूले परमेश्वरलाई जान्न, उहाँको आराधना गर्न र उहाँसँग गहिरो सम्बन्ध स्थापित गर्न सकुन् र उहाँका गुणहरू जस्तै बुद्धि, क्रिएटिभनेस है, रचनात्मक कुराहरू र आफ्नो नैतिक चरित्रको मोरालिटी, हामी नैतिक चरित्र, इमान्दार, दाग नभएको, नचाउरिएको जस्तै र चरित्रको पनि ख्याल राख्ने विवेक पनि हामीलाई दिनुभएको छ। यो राम्रो हो कि नराम्रो हो, खराब हो कि असल हो भन्ने कुरा छुट्याउने यो चरित्रको जाँच्ने ज्ञान पनि, बुद्धि पनि हामीलाई परमेश्वरले दिनुभएको छ। यो पनि हामीले प्रयोग गर्नुपर्छ। आमेन। यसरी सरसर्ती हेर्दाखेरि परमेश्वरका इच्छाहरू चाहिँ मानिसप्रति हामीलाई उहाँको घरानामा लान बोलाउनुको इच्छा र उहाँको उद्देश्य चाहिँ पृथ्वीमा वृद्धि हुँदै जाने, सुरुमै भनेको छ उत्पत्तिको पुस्तकमा, र सबै थोकमाथि बनाइएका कुराहरूमाथि अधिकार गर्न र साथै परमेश्वरलाई प्रेम गर्न, उहाँसँग सङ्गति गर्न, फेलोसिप है, र आफ्नो परिवारलाई आफूलाई जस्तै प्रेम गर्न, आफ्नो परमेश्वरको प्रशंसा स्तुति गर्न, उहाँको नाउँलाई उचाल्न र आफ्नो छिमेकीलाई, आफ्नो परिवारलाई आफूलाई जस्तै प्रेम गर्न आह्वान गरिएको छ। तिमीहरूले यसो गर्नुपर्छ भनेर भन्नुभएको छ उहाँले। म एउटा दोस्रो आज्ञा चाहिँ तिमीले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर भनेर उहाँले भन्नुभएको कुरा पनि मैले जोडेको। त्यसैले प्रार्थना, विश्वास र आज्ञाकारिता मार्फत परमेश्वरसँग हाम्रो गहिरो नाता, गहिरो सम्बन्ध बनाउन सकिन्छ भनेर बुझ्न सकिँदो रहेछ। त्यसैले हाम्रा जिम्मेवारी चाहिँ धार्मिकताको बाटोमा लागेर धार्मिकता स्थापना गर्नु, पवित्रता कायम राख्नु, आफ्ना जीवनका हरेक रहनसहनमा, हरेक पलमा पवित्रतालाई ख्याल राख्नु र न्याय स्थापना गर्नु, अन्याय नगर्नु, कसैलाई थिचोमिचोमा नपार्नु, हैन? यी कुराहरूमा पनि परमेश्वरका कुराहरू हुन्छन्। परमेश्वरका अनि महान आज्ञाहरू मत्तीको पुस्तकमा, लुका पुस्तकमा हेर्नुभयो भने हामीलाई के भन्यो? तैँले आफ्ना परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्ना सारा प्राणले र सारा शक्तिले प्रेम गर्नु, यो महान र प्रथम आज्ञा, महान आज्ञा र प्रथम आज्ञा। दोस्रो चाहिँ तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु, अघि मैले भनिसकेँ। र सारा व्यवस्था र अगमवक्ताका शिक्षाको आधार नै यिनै दुई आज्ञाहरूभित्र पर्दछन्। आमेन। यिनै दुई आज्ञाभित्र पर्दछन्। त्यसै गरेर महान कार्यहरू छन्, ग्रेट कमिसन भन्ने छन् नि हाम्रो, फेरि हामीले गर्नुपर्ने कुराहरू। किनभने म भोकाएको थिएँ भने मैले अघि गरिब दुखीहरूको सेवा गर्ने, नाङ्गै थिएँ, पहिरै दियो, बिरामी थिएँ, झ्यालखाना हेर्न मलाई आयो, झ्यालखानामा थिएँ, मलाई भेट्न आयो भनेर जुन भन्नुभयो नि, र जो जतिलाई मैले तिमीहरूले गर्यो त्यो मलाई नै गर्यो भनेर अघि भनिसकेँ नि। कसैले मेरो नाउँमा एक गिलास पानी दिएछौ भने पनि त्यसको ऋणी म आउने छैन, तिमीहरूलाई आशिष दिनेछु भन्नुभयो। आमेन। त्यसैले दुःख र कष्टमा भएका मान्छेहरूको सेवा गर्नु र परमेश्वरलाई प्रशंसा गर्नु अनि सुसमाचार सुनाउनु, चेलाहरू बनाउनु र मण्डली स्थापना गर्नु, यो महान कार्यहरूमा पर्दछन्। हामीलाई जस्तो सुकै दुःख र कष्ट आए पनि परमेश्वरले दिएको आज्ञाहरूमा हामी कर्तव्यनिष्ठ भएर, आज्ञाकारी छोराछोरीहरू भएर निरन्तर लाग्नुपर्छ। कतै हलचल गर्ने, कतै तल झर्न हुँदैन, परीक्षित हुनु हुँदैन। परीक्षा आउँछन्, परीक्षालाई जित्नुपर्छ, परीक्षाको सामना गर्नुपर्छ। परमेश्वरको वचनले भन्छ कि येशू ख्रीष्टको पछाडि लाग्नेहरूलाई सुखै सुख, पैसै पैसा, आनन्दै आनन्दै, मोज मस्ती हुन्छ भनेर भनिएको छैन। मेरो नाउँमा खडा हुनेले दुःख उठाउनु पर्नेछ। मेरो नाउँमा खडा हुनेले आफ्नो क्रुस बोकेर हिँड्नु पर्नेछ भनेको दुःख र कष्ट। यो नसम्झनुहोस् कि दुःख र कष्ट आयो भनेदेखि मलाई परमेश्वरले आशिष दिनु भएन। कसैले धन कमायो, धनी भयो भनेर ऊ आशिषित भएको नसम्झनुहोस्। दुःख र कष्ट उहाँको नाममा आउँछ। जो ठुलो हुन्छ त्यो सानो हुनेछ, जो सानो हुन्छ परमेश्वरको राज्यमा त्यो ठुलो हुनेछ। ठुलो हुन इच्छाले गर्नेले परमेश्वरको सेवा गरोस्, तल भएर सानो भएर उहाँको सेवा गरोस्, मानिसहरूको सेवा गर्नुहोस्, परमेश्वरले त्यसलाई ठुलो आदर दिनुहुनेछ। नयाँ उहाँको धारणा परिभाषा भिन्दै थियो। पावलको जीवनलाई हेऱ्यौँ भने पनि, पत्रुसको जीवनलाई हेऱ्यौँ भने पनि, स्तिफनसको जीवनलाई हेऱ्यौँ भने पनि, अगमवक्ताहरूको जीवनलाई हामीले अध्ययन गऱ्यौँ भने पनि उहाँहरूले धेरै दुःख र कष्टहरू सहनु भएको छ। र हामीहरूले पनि कतिपय मानिसहरूले धेरै दुःख र कष्ट बेहोरेका छौँ। पावलले भन्छन् दोस्रो कोरिन्थीमा, म बोले भने म पागल बोले जस्तै म बोल्छु। म कोही ख्रीष्टका सेवक हुनुहुन्न भने म अझै बढी सेवक हुँ। मैले ज्यादै परिश्रम गरेँ ख्रीष्टको निम्ति, कैदमा धेरैपल्ट परेँ, अनगिन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ। 5 पटक मैले यहुदीहरूका हातमा 1 कम 40 कोर्रा खाएँ, 39 कोर्रा खाएँ। 3 पल्ट मलाई लौराले पिटे, एकपल्ट ढुङ्गाले हाने, 3 पल्ट मैले चढेको जहाजै ध्वस्त भयो, म बाँचेँ। एक दिन त रात नै मैले समुद्रमा नै बिताएँ। मेरो बारम्बारको यात्रामा नदीहरूमा का जोखिममा परेँ, डाकुहरूका जोखिममा परेँ, आफ्नै जातिका मानिसहरूका जोखिममा परेँ।
म मृत्युको मुखमा जानु पर्यो, अन्य जातिहरूका जोखिममा पनि म परेँ, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूका जोखिममा, आउने जोखिममा, परिश्रममा र कष्टमा, कति अनिदो र रात र भोक र प्यासमा र उपासना र बारम्बारको ठन्डी र नग्नतामा म परेँ, तर म कहिल्यै पनि पछि हटिनँ। आमेन। परमेश्वरले मेरा यही सबै सताव र दुःख र कष्टमा मलाई सहायता गर्नुभयो र मलाई स्थिर गराउनु भयो। आज तपाईँ र ममा पनि यस्तो स्थिरता हुन आवश्यक छ। अनि अरू कुरा बाहेक मैले सबै मण्डलीका फिक्रीको बोझ म माथि छ। मैले हेर्दै गर्दाखेरि मैले यस्तो पावलले जस्तो सतावट र दुःखमा परेको छैन, तर म पनि निकै दुःख र कष्ट र मरणबाट, जीवन र मरणको स्थितिबाट म आएको हो र परमेश्वरले मलाई चुन्नुभएको भन्ने कुरा मेरो हृदयले राम्रोसँग जानेको छ र प्रभुले मलाई चिन्नुहुन्छ। दुःखभन्दा पनि दुःख र कष्टभन्दा पनि कष्ट। कुनै दिन मसँग खाने कुरा पनि थिएन, त्यहाँसम्म पनि पुगेको थिएँ। म प्रार्थना गर्दा गएर मलाई छातीमा समाएर गुजुल्ट्याएको, त पास्टर होस् होइन, म होइन, त एल्डर होस् म होइन, त डिकन होस् होइन, अनि तेरा बाउले तँलाई भने त प्रार्थना गर्न भनेर मलाई यसरी समातेर भन्ने मान्छे अहिले मण्डलीका वरिष्ठ अगुवा हुनुहुन्छ। म भन्दिनँ नाम, उहाँको नाम बेइज्जत गर्न चाहन्न। र म काम गर्दाखेरि ढोकामा ताल चलाएर बन्द गरेर म रुँदै निस्केका कुराहरू पनि मैले बेहोरेको छु, तर म परमेश्वरको काम गर्न पछि हट्दिनँ। आमेन। म जीवित परमेश्वरको नाउँमा खडा भएको हो र जसले परमेश्वरलाई को अपहेलना गर्छ त्यसलाई परमेश्वरले अपहेलना गर्नुहुनेछ, मलाई होइन। किनकि मलाई सताइएको होइन, सताइएको ख्रिस्टलाई हो। यो कुरा पवित्र आत्माले मलाई भन्नुभएको छ। आमेन। मलाई यसमा कुनै डर छैन, मलाई मरणदेखि पनि डर छैन, मलाई जीवनदेखि पनि डर छैन, मलाई भोक प्यासदेखि पनि डर छैन, मलाई सम्पन्नतामा पनि डर छैन, तर सबै कुरा परमेश्वरले सम्हाल्नुहुन्छ। आमेन। यो मलाई थाहा छ। जीवन चाहिँ सुखै सुखको भनेर पनि ठान्नु हुने रहेनछ। हामीले दुःख पनि हुन्छ भनेर पनि हामीले बुझ्नु पर्छ। जे गर्दिनँ भन्छु त्यो गर्छु, जे गर्छु भन्छु त्यो गर्दिनँ। त्यो किन? त्यो म त्यसो गर्छु किनभने त्यो चाहिँ गर्ने म होइन, म भित्र लुकेको पाप हो भनेर बाइबलले भनेछ। मलाई यसको कुनै परवाह छैन, राख्दिनँ पनि, किनकि मलाई मृत्युको पनि परवाह छैन। तर हाम्रो चाहिँ मलाई यति थाहा छ कि पहिले हामीले त उहाँको धार्मिकता र उहाँको राज्यको खोजी गर्नुपर्छ र सबै कुरा सम्हालिनेछन् भनेर मलाई चाहिँ थाहा छ, परमेश्वरले दिनुहुन्छ भन्ने कुरा थाहा छ। त्यसैले क्रिस्चियन विश्वास अनुसार र हाम्रो सम्बन्ध, हाम्रो नाताको सम्बन्ध, परमेश्वरसँगको सम्बन्धले चाहिँ हामी बिचको वर्तमान र स्थायी सम्बन्धलाई, वर्तमान सम्बन्ध, अहिले हाम्रो जीवन जियाई र भविष्यको कुरा पनि अनन्तको सम्बन्धलाई स्थापित गर्ने रहेछ, जान्न पर्ने रहेछ। यो सम्बन्ध प्राय परमेश्वरको प्रेम, अनुग्रह र सृष्टिसँग सम्बन्धको इच्छामा आधारित भएको पाइन्छ। यसले आत्मिक अन्तर सम्बन्ध, प्रेम र भक्तिभावलाई जोड दिँदो रहेछ, जसमा आत्माको भूमिका र अनन्त सेवकको रूपमा हुन्छ, रहन्छ। आमेन। आत्माको भूमिका चाहिँ पवित्र आत्माको भूमिका चाहिँ सेवक सेविकाको रूपमा रहन्छ। परमेश्वरसँग सम्बन्ध राख्नु भनेको अनन्त अनन्त जीवनसँग रहने एउटा थायी अवसर हो। यो सम्बन्धलाई प्राय अनन्त जीवन र परमेश्वरसँगको सङ्गतिको पनि अवसरमा लिनु पर्ने रहेछ। अब यी काम गर्नलाई, यी काम स्थापित गर्नलाई परमेश्वरले तपाईँलाई जा भनेर त्यसै भन्नुहुन्न। म तेरो साथमा हुनेछु, तँभन्दा अघि म हुनेछु, तँभन्दा पछि म हुनेछु। दिनमा बादलको खामो भन्छ नि, हामीलाई बादलको खामो बनेर र रातमा अगुल्टोको ज्योति बनेर तपाईँ र मेरो सुरक्षा गर्न परमेश्वर सक्षम। विश्वास गर्नेहरूसँग तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन्, हैन, नराम्रा दुष्ट कुराहरू, डरलाग्दा कुरा समाए पनि परमेश्वरले त्यसमा जोगाउनुहुन्छ भनेको है। फेरि साँपले समात्न जानु होला फेरि तपाईँहरू है। र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। रोगीहरूमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। अचम्म र उदेकका काम गर्न परमेश्वरले तपाईँ र मलाई खालि जा भन्नुहुन्न, दान र वरदानहरू दिनुहुन्छ। विभिन्न किसिमका वरदानहरू परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। अन्तमा हामीले परमेश्वरलाई आफ्नै बुवा र अब्बा भनेर बोलाउने अवसर हामीलाई तपाईँ र मलाई आज दिनुभएको छ। तपाईँ र म विश्वासको आधारमा, ग्रहण गरेको आधारमा छोराछोरी हुने अधिकार दिनुभएको छ। यो हाम्रो आफ्नै प्रयासले होइन, आफ्नै कोसिसले पनि होइन, तर परमेश्वरको अनुग्रह र कृपाले गर्दा भएको हो। यो सम्बन्ध, हाम्रो नाता चाहिँ भनेको यहाँ यस पृथ्वीमा मात्र होइन, स्वर्गमा स्वर्गदूतहरूभन्दा पनि माथिल्लो दर्जामा राखेर, स्वर्गदूतहरूभन्दा पनि माथि राखेर अनन्त अनन्तको समयसम्मको लागि सुरक्षित राखिएको सम्बन्ध हो। आमेन। उहाँले हाम्रा दुःख र कष्ट र आवश्यकतालाई मात्र होइन, हाम्रो आत्माको पनि फिक्री गर्नुहुन्छ। आमेन। हाम्रो आत्मा नष्ट भएको, मानिसहरूको आत्मा जो आफ्नै आफूले फुकेर आफूले नै आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको थियो, त्यसलाई नष्ट हुन उहाँ चाहनुहुन्न। पवित्र आत्माको शक्तिमा विभिन्न किसिमका अचम्म र उदेकका काम गर्दै, आफूमा भएका दान र वरदानहरू चलाउँदै उहाँ जीवित हुनुहुन्छ र उहाँले हामीलाई टिठाउनुहुन्छ। साथै ख्रीष्ट र हामी बीचको सम्बन्ध अझ बलियो, अझ दरिलो, अझ तेजिलो बनाउन चाहनुहुन्छ। आमेन भन्ने कुरा पनि प्रमाणित गर्न पवित्र आत्माको दान वरदान तपाईँ र मलाई दिनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ? आमेन। हालेलुया। हामीले आफ्ना दान र वरदानलाई चलाउँदै असल र सुकर्महरू गर्दै परमेश्वरको राज्य वृद्धि गर्ने काममा सदैव लागिरहनुपर्छ। यसै कारण हामीलाई परमेश्वरमा बोलावट भएको। आमेन। यसै कारण परमेश्वरले तपाईँ र मलाई रोज्नु भएको। उहाँको प्रेम, अनुग्रह र शान्ति सदा सर्वदा हामीमा रहेको परमेश्वरले आशिष दिनुहोस्। धन्यवाद।